Hello guys, happy Sunday सबैजनालाई ह्याप्पी सन्डे। आज आइतबार, हाम्रो स्कुल चाहिँ बिदा छ लास्ट सन्डे, त्यही भएर चाहिँ यसो फुर्सद भएर चाहिँ म अब यसो भिडियो बनाएको आज है। अब यस्तै हो, महिनामा एकचोटि चाहिँ लास्ट सन्डे हुन्छ हाम्रो। अनि ह्याप्पी सन्डे भनेर सबैजना happy Sunday, happy Sunday. Hello साथीहरू, घाम धेरै छ हौ। अब यसो हिँड्नेको म त घाम भयो भने नि बाहिरतिर। यहाँ राम्रो संस्कार प्री स्कुल। म चाहिँ आज काम परेर बाहिर हिँडेको, घाम छ धेरै। यहाँ नै हाम्रो यहाँमा त अहिले यस्तो खोलेको छ हौ, थ्रिल स्केट पार्क पनि खोलेको छ हौ हाम्रो घर अगाडिलाई। हेर्नु कस्तो दामी छ हौ साथीहरू, दामी। आजकल त हाम्रो एरिया त धेरै डेभलप भइसक्यो साथीहरू। पार्कभित्र यस्तो छ साथीहरू, भित्र स्केट पार्कभित्र हेर्नुहोस् है, दामी छ स्केट पार्कभित्रको यो हजुर। माथि चाहिँ यो सब शिव मन्दिर हो साथीहरू। यो चाहिँ कपन हो साथीहरू, कपन। यो चाहिँ हाम्रो एकजना सरको फ्यान्सी पसल हो, मोहन सरको फ्यान्सी पसल हो यो चाहिँ। मेरो आउने चाहिँ आज यहाँ हो, सप्तदेव बचत तथा ऋण सहकारी। म पनि यहाँको सेयर होल्डर हो। यहाँ चाहिँ मेरो आज काम थियो र यहाँ हो म आएको चाहिँ। है साथीहरू, म चाहिँ एट लास्ट हिँड्दा हिँड्दा आइपुगेँ है सहकारीमा। सप्तदेव ऋण तथा बचत सहकारी हो साथीहरू। चाहिँ हाम्रो अध्यक्ष सर हुनुहुन्छ सप्तदेवको। यो शिव मन्दिरै गाइस, म यसो शिव मन्दिरको दर्शन गर्न आएको। हेर्नुहोस् है शिवलिङ्ग, शिव मन्दिरमा यहाँ माथि कपनको शिव मन्दिर हो यो हजुर। हेर्नुहोस् how beautiful है शिवलिङ्ग हेर्नुहोस्। यो कपनमै छ कि यो माथि हाइटमा। यो चाहिँ शिव मन्दिरको बाहिरको भाग। पिपलको रुख हेर्नुहोस्। अहिले मान्छे छैनन् कोही पनि, सोमबारको दिन मात्रै बढी जस्तो मान्छे हुन्छ यहाँ। अहिले त खाली छ मन्दिर। दिउँसोको फेरि मन्दिरको तल भाग हो,
हल्दाउन पाला सलक्क आमा माटो हान्थेन हान्थ्यो हजुरले म वास्तामा मैदान अनि
तलबाट आउनुपर्छ यसरी।
ए बाबा यहाँ।
पठाइदियो। लुकको बेडिङ लिन जानुपर्छ माथि। यसो भन्, लुकलाई लिनु आउँदाखेरि झिकोर्छ मलाई माथि ड्रप गर भन्नु हाइट्याम। अनि त्यसपछि लुकको बेडिङ माथि हेलिप्याडमा राख्छ केटाहरूले। त्यो झिक्ने जति सामान के छ त्यो भन् त भनेर भएको जति सामान सब झिक भन्, त्यो लुगा बाहेक अरू खानेकुरा सब झिक भन्यो क्या। अनि लाक्पालाई सेभेन समिटको डेलिभरीमा कुरा गरेर दावालाई ल केटाहरू सामान टाकटुक निकाल। अनि त्यसपछि अनि बेडिङ चाहिँ रेडी गरेर राख है। नत्र पहिला त एरिकले त हामीलाई त हिँडेर जाउँ भन्थ्यो।
राम्रो हुन्थ्यो, किनकि अक्सिजन लिनु
होइन, पछिकोलाई थाहा पनि हुन्छ नि, होइन?
अफिस पनि के अरे अफिसलाई नि अब ठुलो।
हो नि, माथि पुग्यो भने नि हुन्थ्यो, उसले उसलाई पनि प्रब्लम गर्छ नि त।
अक्सिजन पनि टन्नै लियो।
के गर्ने? माथिको सामान आज सुता, भोलि उठाउने, 2 बजी हिँड्ने हो भने।